होइन, मार्बल लगाए जत्तिकै बनाएको छ, तर यो चाहिँ ढुङ्गा नै हो। ढुङ्गालाई एकदमै चिल्लो बनाइएको छ दर्शक महानुभाव, यति राम्रो।
त्यो रोप 4 दिन भएको भने चाहिँ कति हामी उमा छौँ अलिकति होइन, सहर बजारबाट टाढा छौँ। एउटा सानो सामान ल्याउने पनि वहाँ बजार छ होइन। मैझारो टिम
त्यो कहाँ कहाँबाट कतिजना आउँदै हुनुहुन्छ?
पूर्वको सबै सुदूरपूर्वको सबै धरानमा भेला भएर आउने।
अब अहिले यतिकै त यो काँचो छ, पछि सुकेपछि चाहिँ यो काठ कुहिएपछि दबिन्छ नि त, त्यो भएर यो निकालेर यहाँ वाल लाउनुको लागि।
ए हो। दर्शक महानुभावहरू नमस्कार, म अहिले आइपुगेको छु काठा दुम्लिंग खोला क्षेत्र, जहाँ झोलुंगे पुल निर्माण भइरहेको छ। पृष्ठभूमिमा तपाईँहरूले देखिराख्नु भएको छ पारिपट्टिको टावर डेटमेनको काम भइरहेको ठाउँ र करिब करिब 5 दिनको ग्याप पछाडि म यो क्षेत्रमा आइपुगेको छु छाङ्ग्रुतर्फको यात्रा पछाडि। र आज यहाँ अब के कस्तो कामहरू भइरहेको छ हुन त तपाईँहरूले विभिन्न हाम्रा मिडियाकर्मी साथीहरूको बाट जानकारी प्राप्त गरि नै राख्नु भएको छ। र म भने यो करिब करिब 5 दिनको ग्याप पछाडि पहिलोपटक म आइपुगेको छु र यो क्षेत्रमा के कसो काम भइरहेको छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिने नै छु। यहाँ तपाईँले देखिराख्नु भएको छ यता यो डेडमेन, यो दक्षिणतर्फको पुलको लट्ठाको डेडमेन, त्यसै गरी यहाँनिर टावर पनि निर्माण भइसकेको छ। ल, के को लागि यो ज्ञान दाजु?
यो जरा निकाल्नु पर्ने रे, अनि यहाँ जग लाउनु पर्ने, यो जराले असर गर्यो।
ए हजुर, जरा निकालेर जग लगाउने।
हजुर।
ओके, ल यहाँ जरा निकालेर ए अहिले यो लट्ठालाई चाहिँ माथि उचाल्न लाग्नु भएको रहेछ।
माथि
हजुर, माथि उचाल्दै हुनुहुन्छ।
है।
र यो दर्शक महानुभावहरू, यो पुलको लट्ठाको लागि चाहिँ यो जुन टावर निर्माण भएको छ, यो टावर यति राम्रो होइन, बुट्टा जस्तै गरिकन भनौँ अथवा चिल्लो बनाइएको छ। यो टाइल होइन मार्बल लगाए जत्तिकै बनाएको छ, तर यो चाहिँ ढुङ्गा नै हो। ढुङ्गालाई एकदमै चिल्लो बनाइएको छ दर्शक महानुभाव, यति राम्रो, यति सुन्दर आकर्षक देखिएको छ यो। र यता हाम्रो साथीहरूले, हाम्रा श्रमदाताज्यूहरूले लट्ठाले उठाउने काम गर्दै हुनुहुन्छ, किनभने यहाँनिर जगको लागि त्यहाँ रुखको जराहरू छ, त्यो जराहरू निकाल्नु पर्ने रहेछ। ए जरा त ठुलै पो रहेछ त है यो त। ओहो, ठुलो रहेछ जरा। रुखै थिएछ र यो रुखको जरालाई अब निकाल्नु पर्ने। ए यता सेफ्टीको लागि वाल लगाउनु पर्ने रहेछ हो। ल जम्प लगायो। र यता हाम्रो प्रसाद सरले यसरी तुइनको फेरि उपयोग भइरहेको छ। यो पुलको सानो लट्ठालाई तुइन बनाइएको छ। र यहाँ अहिले सामानहरू के छ, के के सामान पठाउँदै हुनुहुन्छ?
नमस्कार, आज धेरै पछि फेरि हाम्रो क्लिक धरानको फ्रेम भेट भयो।
भेट भयो। हजुर
यो अहिले चाहिँ हामीले यो पारी नर्थ बेसको लागि चाहिँ गिटी बालुवा हिजोदेखि हामीले पठाइरहेछौँ।
हजुर
हाम्रो मेन पावर जहिले पनि रोटेटको टाइममा चाहिँ हाम्रो श्रमदाताको रोटेसन टाइममा चाहिँ यहाँ 20-25 जना मात्रै हुन्छौँ। कम मेन पावर भन्ने कम हामी श्रमदाता छौँ होइन।
हजुर
त्यसलाई चाहिँ अलि छिटो लागि हामीले ट्विन पनि राखेको छौँ।
हजुर
यो ट्विनबाट हामीले खास गरेर चाहिँ यो 6वटा पुलको लट्ठालाई चाहिँ पारी तार्नको लागि चाहिँ हामीले लगाएको।
हजुर
र जति पनि संसाधनहरू छ होइन, गिटी बालुवा सिमेन्ट हामी यहीँबाट तार्दैछौँ होइन। छिटोभन्दा छिटो माथि खोलाबाट एक डोको गिटी बोकेर पर पुगेर पारीको बेसो पुगेर आउनलाई कम्ती पनि 20 मिनट लाग्छ पुगेर आउँदा। तर यहाँ ल्याएपछि यहाँबाट फेरि ज्यादा से ज्यादा 5 मिनटमा पारी पुगिहाल्छ। अनि हामीले चाहिँ मेन पावरको बचत होइन, इनर्जीको पनि बचत र टाइमको बचत प्लस कामको स्पिडको लागि चाहिँ हामीले ट्विन इस्टाब्लिस गरेको छौँ। यो अस्ति नै हामीले गरेको सुरु भयो। यसबाट चाहिँ जे पनि चाहिन्छ वारिपारी। अस्ति 2 दिन भलबाढी आएर अलिकति समस्या पनि गर्यो, तर्न पनि अब माथि ऊ छ त्यो साँगु लगाएको छ, त्यो साँगु भने टेम्पोरेरी त्यो के अरे काठ तेर्स्याएर त्यो लगाएको छ।
हजुर काठको पुल
त्यो चाहिँ अब एक महिनाको लागि मात्रै, त्यहाँ जान पनि घुमेर जानु टाढो। त्यो भएर चाहिँ हामीले ट्विनबाट नै जति पनि हाम्रो सामानहरू छ होइन, अहिले पनि मैले यो रिन्च थियो नि, दुईवटा रिन्च पनि यहीँबाट। अब त्यो पारी पुऱ्याउन जाने कति मान्छे होइन, मेन पावर खर्च हुन्छ। यहाँबाट सुइँ पुग्यो, एकै मिनटमा पारी पुग्यो, काम सुरु भइहाल्यो। कामलाई चाहिँ हामी एकदमै टेक्निक लाएर होइन अलिकति अलग तरिकाले काम गरिरहेका छौँ। त्यही भएर पनि अब यत्रो विकट ठाउँमा छ संसाधन ल्याउन। ऊ त्यो पारीको त अहिले सेफ्टी रोप लगाएको छ नि, पहेँलो हेर्नु त त्यो भिरमा मान्छे तल सेफ्टीको लागि मैले हिजो लगाएको, त्यो रोप 4 दिनमा मात्रै आइपुग्यो खलङ्गाबाट।
हजुर पहिला हजुर ए खलङ्गाबाट।
त्यो रोप बिना त मैले 4 दिन त्यहाँ पारिपट्टिको चाहिँ मैले हरकत मैले त्यहाँनिर त्यहाँ दाहिने बायाँ हिँड्नै दिएन श्रमदातालाई, अरू अरू ठाउँ काम गऱ्यो।
हजुर।
त्यो रोप 4 दिनमा आएको भने चाहिँ कति हामी उमा छौँ अलिकति होइन, सहर बजारबाट टाढा छौँ। एउटा सानो सामान ल्याउने पनि वहाँ बजार छ होइन, बाटो छैन अहिले, बाटो पनि अलि राम्रो छैन होइन। त्यो भएर हामीले चाहिँ तुइनबाट अनि सबै चिजहरू अलिकति हामीले टेक्निकली काम गरेका छौँ रोहित सर।
अब अहिले चाहिँ के के कामहरू भइरहेछ प्रसाद सर?
अहिले चाहिँ हाम्रो यो क्युरिङको टाइमिङ हो यो 3 हप्ताको। अब 5 दिन 6 दिन मात्रै रह्यो। यो डेडमेन र टावरको चाहिँ कम्प्लिट ढलाइ र टावर उठाएपछि यसलाई चाहिँ 3 हप्ताभन्दा ज्यादा चाहिँ क्युरिङको टाइम दिनुपर्छ। जस्तै हामी घरको बिल्डिङमा पनि हामी बनाएपछि पानी खुवाउने ढलाइको लागि उसलाई छ।
ढलाई
अनि त्यो भएर चाहिँ अहिले हामी यो क्युरिङको टाइममा छौँ। त्यो भएर अब मेन काम चाहिँ अहिले त्यही गिटी बालुवाहरू नपुगेकोहरू होइन, अनि एक्स्ट्रा सामानहरू जस्तै बाटो पारिपट्टि निकाल्यो, पारिपट्टि बाटो थिएन नि त, त्यो बाटो ट्र्याक खोलियो होइन।
हजुर
अनि जति पनि पुलमा लाग्ने सामानहरू हामीले सबै बेसमा ल्यायो, गिटी बालुवा यो ढुङ्गाहरू होइन, सबै खोलाबाट कहाँ कहाँबाट पनि सबै हामी रेडी राखेका छौँ।
हजुर
अब हामी 6 दिनपछि यो डेडमेनको जाम भइसकेपछि हामी यो टावरमा चाहिँ रोप चढाउँछौँ।
हजुर
चढाएपछि हामीले एक टिमले चाहिँ अलिकति केयरफुल्ली तरिकाले एक टिमले चाहिँ हामी डेकहरू लाउन थाल्छौँ, माथि लट्ठामाथि डेकहरू साइडमा जालीहरू लाउन थाल्छौँ होइन। हामीले सेफ्टी हेलमेट, सेफ्टी हार्नेसहरू सबै रेडी छ। हेलमेटहरू पनि अस्ति खलङ्गाबाट त्यही 5-6 दिन हप्ता दिनमा मात्रै आइपुग्यो। अनि यो डेडमेन र टावरको बिचको यता देखाउँ हजुरलाई ल। अबको काम मेन काम भनेको हामीसँग सामान रेडी भइसक्यो।
हजुर।
अबको मेन काम भनेको चाहिँ अब यो टावर र यो डेडमेन बिचमा चाहिँ हामी यहाँ चाहिँ पुरै गिटी बालुवा सिमेन्ट ढुङ्गाको चाहिँ हामी वाल उठाउँछौँ।
यो बिचमा यो ग्याप जुन छ नि।
ग्याप जुन छ यसमा गर्छौँ। यो चाहिँ सानो छ तर भास्ट ठुलो चाहिँ ग्याप पर छ फेरि, यसको डबल छ।
हजुर
अब आउने 30 जना श्रमदाताहरू 29 गते हिँड्नु भनेर चाहिँ मैले उता उ गरेको छु, सल्लाह सुझाव दिएको छु।
हजुर
उहाँहरू आएर चाहिँ यो काम हुन्छ, एक टिमले यो काम गर्छौँ वारिपारि, एक टिमले चाहिँ फेरि पर हाम्रो डेकहरू छ पर लिएको छौँ होइन, त्यो डेकहरू फेरि यहाँ बोक्दै ल्याउँदै इन्जिनियर दुईजना इन्जिनियर साहब, अर्को इन्जिनियर साहब पनि आउनुहुन्छ, नवीनजी पनि आउनुहुन्छ त्यो यो टाइममा।
हजुर हजुर नवीनजी पनि।
अनि भएर चाहिँ हामी एक टिमले चाहिँ फेरि यो हामी डेकहरू लाउने र यो फाउन्डेसन उठाउने काम गर्छौँ सर। मेन काम रहेछ यो।
अब लगभग भनेपछि कति समयभित्रमा काम सकिने हो?
आउने असार 15को हामीले चाहिँ डेट टाइम लिएर चाहिँ एकदमै फास्ट ट्र्याकमा भन्दा पनि अझै युद्ध स्तरमा काम गरिरहेका छौँ।
हजुर
आज 2 महिना 9 दिन भयो हामी आएको चाहिँ, शिलान्यास गरेको चाहिँ आज 2 महिना 4 दिन भयो। 5 6 7 8 9, 2 महिना 4 दिन भएछ।
हजुर
2 महिना 4 दिनमा हामीले यस्तो ठाउँमा तपाईँ हेर्नु भएको छैन, सबै संसाधन कहाँ कहाँबाट बोकेर ल्याउनु पर्ने होइन, खच्चड पनि पाउँदैन यहाँ। मेन यहाँनिर अब थुप्रै के भन्छ नि चुनौती छ, स्रोतहरू पाउँदैन।
चुनौतीका बाटोहरू प्रतिकूल।
त्यो भएर पनि हामीले चाहिँ अब कन्टिन्यू गरेर यहाँसम्म आइपुगेका छौँ होइन। अब लगभग 20% हाराहारीमा छौँ काममा, त्यो छ रोहित सर अहिले चाहिँ।
धेरै धेरै धन्यवाद प्रसाद सर यो जानकारीको लागि। ल दर्शक महानुभावहरू, अब करिब करिब असार 15 भित्रमा चाहिँ यसलाई काम सम्पन्न गर्ने र उद्घाटन गर्ने त्यो टार्गेट लिएर अथवा त्यो टाइम फ्रेम भनौँ न होइन बनाएर उहाँहरू अहिले लागिराख्नु भएको छ। र मुख्य गरी चाहिँ यही हो, यो जुन डेडमेन छ यो डेडमेनलाई क्युरिङ गर्ने काम अथवा पानी हाल्ने काम कन्टिन्यू भइरहेछ। त्यही भएर अब महत्त्वपूर्ण काम भनेको बाँकी रहेको भनेको यो जुन पुलको लट्ठा छ यो लट्ठाहरूलाई अब तिनिक्क तन्काउनु पर्ने छ होइन, यो तानेर भनौँ न, अनि त्यस पछाडि तन्काएर यसमा त्यो स्टिल डेकहरू लगाउनु पर्ने छ। र त्यसको लागि चाहिँ अब लगभग 1 गतेदेखि असार लगभग 1 गतेदेखि चाहिँ उहाँहरूले तयारी गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, अहिले यता अहिले त्यो पारी चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ तन्काएको?
तुइनलाई अलिकति लुज भयो नि त, अलिकति लुज भयो, सामान थुप्रै सामान गइसक्यो नि त।
ए त्यही त, ओहो
यो पनि अब बेस चाहिँ रुखको छ, रुख अलिकति रुखमा रुखमा अलिकति त्यो वेयर रोप गाडिन्छ नि त, अनि फेरि एडजस्ट गर्नु लगाएको।
हजुर, लच्क्यो, ए छिल्यो, हजुर हो ए
अनि त्यो हेर्नु आज काम गर्छ, त्यो सेफ्टी रोप लगायो भने त त्यहाँबाट झऱ्यो भने त चान्स छैन नि त। त्यो भएर त्यो रोप नलाएसम्म चाहिँ मैले कामै नगराएको त्यहाँ चाहिँ अरू अरू काम, तर त्यो नलाइकन अरू काम चाहिँ रोकेको थिइनँ, सबै काम भइरहेको थियो।
हो ए हजुर
त्यो एरियाको काम चाहिँ उ नगरेको।
यो माथि ढुङ्गा पनि धेरै सङ्कलन भइसकेछ।
अस्ति धरान ट्रिपमा आएको थियो नि 32 जना, ढुङ्गा थुप्रो यहाँ त के के हो के के नि।
हजुर हजुर हजुर
यहाँ आएपछि त कोही बस्नु पनि त मान्दैन, रेस्ट पनि मान्दैन।
हो, काम गर्ने बानी भएको हुनाले होइन।
काम गर्ने बानी यत्रो टाढो, फेरि अब हप्ता 10 दिनको बाटो आउने जाने गरेर आएपछि एक दिन भए पनि फुल काम गर्नुपर्छ।
हो हजुर।
फर्किनुभन्दा अन्तिम डेसम्म पनि काम फटाएर काम गर्छन् क्या श्रमदाताले। किनभने अब अस्ति आउने टिमले त हाम्रो नानाहरूले त ऊ पनि बोक्यो, 4G के अरे त्यो टेलिकम पोल पनि बिचरा बोकेर गए।
पोल पनि, टेलिकमको पोल पनि हो त। हो।
जानुभन्दा एक दिन 20 गते पुरा बोक्यो। अब नेक्स्ट टिम 29 गते हिँड्छ, त्यो टिम चाहिँ लास्ट हो। अब
ए 29 गते आउने टिम त्यो कहाँ कहाँबाट कतिजना आउँदै हुनुहुन्छ?
मैझारो टिम पूर्वको सबै सुदूरपूर्वको सबै धरानमा भेला भएर आउने। धरानबाट जम्मा 3 टिम आइसक्यो। सुरुमा 72जना टिम आयो, पछि 35जनाको, अब 30जनाको। अनि 3 टिम धरानबाट आयो, एक टिम भोजपुरबाट आयो होइन, एक टिम हाम्रो काठमाडौँबाट आयो। भनेपछि हाम्रो 5 टिम भइसक्यो। अब लास्ट टिम हो यो मैझारो गरेर जाने। र जति पनि काम गरेर जानुभयो, अब जो आउनु भ्याउनु भएन, उद्घाटन चाहिँ यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको हातबाट हुनेछ र तपाईँहरूलाई 4-5 दिन पहिल्यै जानकारी गराउँछौँ। सबैलाई आउनु होला, आउनु होला, तपाईँहरू घुम्नु पनि आउनु होला। धेरै यहाँनिर रम्ने ठाउँ छ, लिपुलेक, लिपियाधुरा। तपाईँहरू त यता तिङ्कर पनि जानुभयो होइन, पहिले के अरे हाम्रो 1 नम्बर पिलरतिर छाङ्ग्रो पनि जानुभयो, त्यता पनि घुम्दै पनि आउनु होला तपाईँहरू सबैजना।
छाङ्ग्रो
हामी मिडिया मार्फत पनि हामी सबैलाई निमन्त्रणा गर्छौँ, आउनु होला पनि भन्छु सबैलाई होइन।
हामी तिङ्करै चाहिँ पुग्न सकिएन, अलि बिचसम्म, छाङ्ग्रोभन्दा अगाडि तिङ्करभन्दा पछाडि त्यो राङकाङ भन्ने ठाउँसम्म पुगेर फर्क्यौँ।
तपाईँले त अब यहाँनिर टुरिस्ट जस्तो भिजिट पनि गर्नुभयो, म्यामलाई पनि बोलाउनु भयो होइन। तपाईँले यहाँ त्यो अरूभन्दा पनि तपाईँले अरूभन्दा थुप्रै सामाजिक कामहरू गर्नुभएको छ। त्यो लिस्ट तपाईँले लेखिसक्नु भएन कि आज?
होइन, छ लिस्ट छ, अब त्यो एक दिन एक दिन
ए त्यो चाहिँ एउटा हाम्रो बुकलेट पनि बन्दैछ। अब मिडियामा भन्नुपर्छ यो दुम्लिङको होइन ब्रिज पुल बन्दै गरेको, यो पुलमा कति वर्षमा कति मान्छेले लाभान्वित हुन्छ, कस्तो कस्तो यहाँको पब्लिकले चाहिँ युज गर्छ, कुन कुन टाइममा यो गाउँमा कति घर धुरी छन् होइन, के के भाषा धर्म अवलम्बी बस्छन्, उनीहरूको ट्रेडिसन के हो होइन, यथावत सबै। अनि हाम्रो यो मिसन कसरी सुरु भयो हर्क साम्पाङजी होइन, त्यो सब यथार्थ किताबहरू यहाँ आएर फेरि सामाजिक कामहरू के के हामीले गऱ्यौँ। अब हामी खुसी प्रोजेक्ट नै आउँदैछ हाम्रो, यहाँको सम्पूर्ण नानीको डाटा कलेक्सन गरेर पठाएको छौँ होइन। उहाँहरूलाई राइटिङ मेटेरियल, स्टडी मेटेरियल्सहरू खरिद हुँदैछ, उहाँहरूलाई लाउने ट्र्याक सुटहरू होइन, त्यो सबै अब हाम्रो सामाजिक कामहरू पनि अब त्यो पनि छ होइन। त्यो सब यथा के अरे सम्पूर्ण कुरा त्यो बुकलेटमा मेन्सन हुन्छ।
डिटेलमा राखिदिनु।
र आज दुम्लिङलाई यत्रो संसारभरि यसरी चर्चा परिचर्चा, यो दुम्लिङ पनि अहिले माथि उठिसकेको छ होइन। यो उठ्नुको दुईवटा ठुलो एउटा ऊ छ क्या। अझ ग्रीष्म धामी काठमाडौँ पढ्दैछ होइन, अस्ति म कल्जु गरेर लिएर आएँ, उसको घर जानु पनि भिर पहाडै छ, त्यो के के बुट्टा पढ्दै निस्किनु पर्ने छ, 2-3-4 घन्टा त उकालो निस्किनु लाग्दो रहेछ। गएर लिएर पठाइदियो काठमाडौँ। मैले समन्वय गरेको थिएँ। जब तुइन तरेको थियो नि, 3 वर्ष पहिलाको तुइन तरेको त्यो भिडियो रहेछ क्या, त्यो अस्ति 5-6 महिना मात्रै देखियो। त्यो तुइन चाहिँ तर्दाखेरि त्यो नानी 8 वर्षको थिएछ, 8 वर्षको नानी होइन, यहाँ पढाइ स्कुल सिकुल नभएर यहाँ खलङ्गा पढ्नु जानुपर्ने, यता बाटो ब्लक भएर चाहिँ पारी इन्डियाको बाटो भएर जानलाई चाहिँ महाकाली नदी तर्नु पर्यो। अब त्यत्रो नदी होइन, त्यो झरेपछि त्यो बाँच्ने चान्स छैन। एउटा 8 वर्षको नानी त्यत्रो रिक्सी मोलेर खतरा मोलेर नदीमा, त्यो पनि एउटा डोरिया झुन्डाको एउटामा झुन्डाएर चाहिँ तर्दै गरेको होइन। वास्तव भन्यो भने 8 वर्षको नानीको, अहिले त 11 वर्ष पुग्यो, 8 वर्ष नानीको त्यो साहस हिम्मत होइन, त्यसको डेयरिङ र उसको प्यारेन्ट्सले मोटिभेट गरेर स्याबास नानी भन्दै जा जा नानी भन्दै तारेको त्यो प्यारेन्ट्स र त्यो 8 वर्षको नानीको साहस र हर्क साम्पाङज्यू श्रम पिताको त्यो एउटा दूरदृष्टि होइन, जहाँ दुःख पीडा जसको जहाँ आँसु छ त्यहाँ उहाँको मनमुटु पुग्ने भएर पनि यो एउटा मिलन थियो नि त, एउटा संयोग थियो यो तिनवटा चिजहरू मिल्नलाई। त्यो सम्मेलन गर्दा पनि आज यो दुम्लिङ हिजोको दुम्लिङ रहेन र दुम्लिङको जनता हिजोको जनता रहेन होइन। यहाँ थुप्रै भावना भन्दा पनि थुप्रै चिजहरू छन् यहाँनिर होइन। यहाँ सीमावर्ती छन्, यहाँको पब्लिक भन्छ सिमानाको रेखदेख त हामी गर्छौँ भने टिङ्कर पनि भन्नु त सुन्नुभयो होला, यहाँको बाटोको सुविधा भयो हामीलाई कोहीसँग झुक्नु पर्थेन भन्छन् होइन। अनि त्यो भएर धेरै चिजहरू यहाँनिर भनौँ न, अब यहाँको व्यथाहरू, यहाँको समस्याहरू थुप्रै अब अन्तर्राष्ट्रिय जगतमा पनि उजागर भयो।
उजागर भयो।
खास गरेर मिडियाकर्मी तपाईँहरूको फ्रेम मार्फत तपाईँको एउटा क्यामेराले पनि होइन ठुलो साथ सपोर्ट दिएको छ। यदि मिडिया छैन भने वास्तव भन्यो भने प्रत्येक मानव लङ्गडा हो होइन।
त्यो भएर तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण टिम। यस्तो छ यहाँ चाहिँ अब कामहरू अगाडि बढिरहेछ, day by day day by day सकिन आँटेछ। अब यो प्रोजेक्टपछि हामीले अरू अरू प्रोजेक्ट पनि थुप्रै गर्नु छ होइन, त्यस्तो छ रहेछ।
अब अहिले यो के छ महाकालीको सन्दर्भ चाहिँ के भयो होला प्रसाद सर?
महाकालीको सन्दर्भमा अध्यक्षज्यूले पनि वहाँनिर अस्ति पनि मैले भने परराष्ट्रसँग कुरा प्लस उहाँले पत्रचार पनि गर्नुभएको छ हाम्रो श्रम संस्कृतिको एउटा सङ्गठन हिसाबले, र यताको पनि मैले प्रेसर कम्प्लिट गरेको छु। अनि अब यो 10-15 दिनपछि यो कम्प्लिट भएपछि म आफै नै कपी टु लिएर चाहिँ म परराष्ट्र र दुइटैको इन्डिया र नेपालको एम्बेसी जान्छु। अनि त्यो पनि म अध्यक्ष हाम्रो श्रमपितालाई अनुमति लिएर र उहाँसँग सरसल्लाह गरेर जान्छु। यो त्यत्तिकै हचुवाको भएर कुद्नु पनि हुँदैन। महाकाली नदीको भनेको त एउटा अन्तर्राष्ट्रिय इस्यु हो होइन, त्यहाँनिर बन्ने गर्दा दुईटै देशको सम्झौता पत्र हुनु पर्यो, बन्दाखेरि कस्तो बन्ने होइन, त्यहाँनिर फेरि बनिसकेपछि त्यहाँनिर सेक्युरिटी प्रोटोकलको होइन दुइटै सेनालाई कसरी तैनात गर्ने, त्यो सबै कति स्ट्यान्ड राख्ने होइन, त्यहाँ के के रुलहरू राख्ने, त्यो सबै हुन्छ नि त। कतिपय साथीहरूले भन्छ यो महाकाली, त्यो बुझ्नुपर्छ आजको दिनमा। त्यो भएर चाहिँ आफ्टर 15 days 20 days after यो उद्घाटनपछि मेरो मेजर टास्क त्यो रहन्छ। तर डकुमेन्टहरू अब फाइनली कम्प्लिटै छ। र एउटा चाहिँ दार्चुला जिल्लाको चाहिँ एउटा पत्र लिन छ कि, किनभने त्यो हजुर एसडिएम अफिस लिन छ, त्यो म गयो भने फेरि यता काम अहिले त मेजर टास्क यो हो नि त, त्यो भएर चाहिँ म मेजर टास्कलाई यो गरेर चाहिँ प्राइमरी टास्क सेकेन्डरी टास्क मात्रै गरेको छु मैले।
एसडिएम अफिसको
यो चाहिँ प्राइमरी लिएको छु मैले, र त्यो चाहिँ अहिले मैले सेकेन्डरीमा राखेको छु। तर त्यो आफ्टर यो उद्घाटनमा चाहिँ म तुरन्तै फेरि लागिहाल्छु, ए यस्तो लाग्छ यस्तो लाग्छ कि जरा जरा जान्छु म। अहिले यो हामीले अस्ति 2 दिन यहाँको काम पुलको काम छोडी छोडी त्यो टेलिकमको टावर बोकियो होइन, माथि ढाड खुसी बोक्यो, तर त्यसको त खै चक्कमन्न छ क्या, अन्धेरो छ।
टेलिकम के भयो सर टेलिकमबाट?
मैले अस्ति फोन गरेको थिएँ अस्ति यहाँ, अहिले फेरि फोन गर्छु म, तपाईँको फोन गर्छु यहाँ हाम्रो दार्चुलाको हाकिमजीलाई, केबी गुरुङ सरलाई। सामान खै अर्को जिल्लाबाट अर्को प्रदेशमा मगाउनु भन्दै थियो, अहिलेसम्म 5 दिन भयो आज एक्सन देखिनँ। तर खै एउटा भिडियो एउटा फोटो चाहिँ राति दिएको थिएँ, दुम्लिङमा 4G को टावर बन्दै भन्दा टावरमा चढ्दै खै म आज बिहान पनि यसो नजर लगाएँ देखिनँ। अब एकछिनपछि म हाम्रो केबी गुरुङ सरलाई फोन गर्छु, त्यसो के हो त्यो पनि म बुझ्छु। त्यो छ सर।
धन्यवाद धन्यवाद। हस् ल दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रसाद सर जो ओभरअल यहाँ लिड गरिराख्नु भएको छ। र यो यतापट्टि चाहिँ यो जुन जरा निकाल्ने काम भइरहेको छ, ए निकाल्नै आँट्नु भयो क्या हो? ल ड्याङ्के ड्याङ। ल
होइन, यस्तो काट्नुपर्छ जरा।
यो जरा निकालेर यता पनि वाल, सेफ्टी वाल निकाल्नु पर्ने छ। त्यसले गर्दाखेरि यो यता सेफ्टी वालको लागि हो सर यो।
सेफ्टीवाला नै यो चाहिँ तपाईँको के छ भने अब अहिले यतिकै त यो काँचो छ, पछि सुकेपछि चाहिँ यो काठ कुहिएपछि दबिन्छ नि त, त्यो भएर यो निकालेर यहाँ वाल लाउनुको लागि हजुर त्यो भयो, त्यसको लागि हो।
हजुर ए हो वाल लगाइदिने, ए त्यही त।
अब खासै अब सेफ्टी भन्दा पनि समस्या पछि नहोस् भनेर।
हजुर हजुर
अनि यो कुहिए मक्किएपछि चाहिँ दबिन्छ, दबिँदा त तलै पुग्छ, अनि यो लेभल पनि मिलेन, राम्रो पनि देखिएन होइन, त्यो भएर यसलाई चाहिँ निकाल्न लागेको।
हजुर ओके। ल दर्शक महानुभाव, एकदमै महत्त्वपूर्ण कुरा के भन्नुभयो भने पछि अहिले त यो काठ राम्रै छ होइन, ताजै छ, पछि चाहिँ कुहेर मकिएर यो चाहिँ खाल्डो हुनसक्छ, त्यो धसिन सक्छ। त्यसले गर्दाखेरि अहिले नै त्यसलाई निकाल्ने र त्यता सेफ्टी वाल निकालिदिने भनेर चाहिँ हाम्रो मणि सरले भन्नुभयो। त्यो अत्यन्तै यो निकै बुद्धिमत्तापूर्ण काम हो यो पक्कै पनि। दर्शक महानुभावहरू, भविष्यमा हुने जोखिमलाई अहिले नै, त्यो समस्यालाई अहिले नै पहिचान गरेर अहिले नै समाधान पनि गर्ने अथवा चाहिँ होइन सुरक्षित बनाउने उपाय उहाँहरूले यहाँ श्रमदाताहरूले गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो पारिपट्टि चाहिँ यो जुन तुइन छ, यो तुइनलाई कस्ने काम भइरहेको छ त्यहाँनिर, अलिकति लच्किएको हुनाले निकै समय भयो यो तुइन लगाएको र यो तुइन ले भारी पनि निकै बोकेको हुनाले आज यो तन्काउने काम भइरहेको छ। ल त्यहाँ श्रमदाताहरूले एकदमै यो तुइनलाई तन्काउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
इमुङ दाइ।
ल दर्शक महानुभावहरू, यसरी यो अब ठुटालाई रुखको जरा, ठुटा भन्दा रुखको जरालाई अब निकाल्नै आँट्नै सक्नु भएको छ उहाँहरूले।
यी लिएर आउँछु, दाइले लिएर आउँछु।
र यहाँनिर चाहिँ रिटेनिङ वाल, सेफ्टी वाल पनि भनौँ, त्यो पनि निर्माण हुनेछ दर्शक महानुभावहरू।